कट्टु दे कट्टु यसलाई।
मैले के भनेको छु, कट्टु फेरि नोबिता र सिनच्यानको चाहिँ हुनुपर्छ नि।
यसले कट्टु लाउँदैन। ए डल्लुकोबाट।
यहाँ नै कति
तिमीहरूले बारी डल्लै उखालेर पठायो क्या हो? गुड मर्निङ, जय मसीह भन्दै।
Good morning सबैजनालाई।
नौका जत्रो छ त अन्त मुन्टा हजुर, तपाईँको अनुहार जत्रो रहेछ। जाउँले हो।
खानु हुँदैन तिमीहरूले।
किन केटीहरू पनि त खानु हुँदैन रहेछ भाइ।
तिमीहरूको दुईटा नानी जन्मन्छ।
आमा तपाईँहरू जन्माउने केटीहरू जन्माउँछ नि त।
केटाहरूको
केटाहरूले।
यो के आयो भन्ला। र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ, नमस्ते, खाम्ली म टासितिले ल सबै ल। अन्त गाइज अब चाहिँ हामी यहाँ चर्चको लागि निस्कन लागेको, बट निस्किने बेलामा वेदर यस्तो भइरहेको थियो, हेर्नुहोस् नि, पानी परेर सिक्सिकै लाग्दो भइरहेछ। जे होस् अघि आज हामी वर्कआउट गऱ्यौँ बिहानै उठेर, आज पनि 5 बजी उठेको थियौँ है, देखाइरहेँ नखिचिरहेको, अब डेली के खिचिरहनु भएकै हुन्छ भनेर चाहिँ नखिचेको नि त मैले। सो जे होस् वर्कआउटहरू गरेँ म। अनि त्यसपछि आएर यहाँ यो लुगाहरू धोएको थिएँ मैले योहरू, अन्त यो चाहिँ चिसै छ, पानी परेको सुकेकोहरू डल्लै यता उठाइरहेको छ। अनि यो चाहिँ अघि धोएको लुगाहरू मैले। अन्त अब चाहिँ हामी जानु आँटेको, जे होस् ठिकै छ। निस्किने बेलामा के भन्छ पानी पर्दैन चाहिँ एकछिन उभिरहेको हो। अनि आज चाहिँ हामीसँग को पनि जान्छ भने सुबोध पनि आज जाने भनेर। लु गाइज गुड मर्निङ, जय मसीह भन्दै।
गुड मर्निङ सबैजनालाई।
जामा के भन्छौ?
सबैजनालाई।
ए ल अब हामी तिनजना निस्किन आँटेको।
बाहिर आयो क्या।
उसको त छाता छ, हाम्रो छैन। अब यही एउटा बहिनी जानुपर्छ। डल्लो डल्लो जिन्दाबाद भन्ला जस्तो न।
डल्लो दिन जान्छ होइन मजा।
को त म सोध्छु नि।
कहिले अहिले?
अहिले त होइन, भरे हुनु, भरे हुनु।
हुन्छ, अहिले नै रेडी हुँदैछु।
एक्लै एक्लै?
बोट।
छ्या दिदी भर्खर वासरुम जाँदैछ।
त्यही त अन्त रेडी हुँदैछ। हामी चाहिँ कहिले
लु गाइस एक्स्ट्रा छाता चाहिँ यही मात्रै रहेछ हो। अब उसको छाता लैजाउँ भनेको, उनीहरू पनि अब के भन्छ सामान रिसिभ गर्नु लागि जानु आँटेको रहेछ नि। ल गुड मर्निङ। अन्त गाडी पनि आएर गइहाल्छ अरे उनीहरूको पनि हो। अन्त ठिकै छ, अब यही लिएर जानुपर्छ। यो चाहिँ फेरि एउटा प्रब्लम छ यो छाताको चाहिँ, के भन्दाखेरि बेर सर त्यो भोको भोकै हुन्छ। ओए चाहिने रहेछ डल्लुलाई कि यो लैजाउँ न। मेरो अस्ति दुई छाता थियो कि कहाँ परिरहेछ त डल्लु, यहाँ बाहिरपट्टि छ ल। तिमीहरू अहिले खोज्छु भन्ने अन्त।
आफै जाने खोज्नु लागि।
आमा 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 आमा, यसमा त अब तिनजना यसमै जाउँ ल। तिमी चाहिँ आँट्दैनौ, हामीलाई आँट्छ। कस्तो छ त हेर्न। ल जाउँ गाइस। उयो के भन्छ, उयो चाहिँ भाँचेको रहेछ कि, उयो देखाइदिइहाल्नु न, उयो चाहिँ बेडै भाँचेको रहेछ। राम्रो।
कस्तो ठुलो यहाँ त तिमीलाई तिनजनै आँट्छ त।
पुकुली गर्दैन, हेर्नु कत्रो छ।
जति चाहिँ बहिनीहरू
ल जाउँ तलबाट।
हामी बजारमा आउँछु।
Bye bye, take care. ल फ्यामिली, हामी चाहिँ बजार आइपुग्यौँ। बिस्तारै बिस्तारै हिँड्दै पानीले एकछिन झन् दुःख दियो। अहिले पानी रह्यो होइन, पानी रहेछ हेर न बजार आइपुगेर चाहिँ। अन्त चर्च हामीलाई हल्का ढिलो पनि भयो, केही छैन खासमा। मेरो अझै अर्को एकजना साथी पनि जान्छु भन्दै थियो कि, अन्त ऊ चाहिँ अब हामी ढिलो भएर ऊ अर्कै चर्च गइहालेछ हो। अन्त केही छैन। के भन्छ भाइ, लोदरी हो त हो भाइ, कस्तो पऱ्यो।
मैले के भन्छ, एकैछिन उहीँ पर पुग्दा पुग्दै भनेको नि त।
अन्त बिहानै भन्नु बित्तिकै त परेन होला नि त।
मैले एकैछिनको कुरा गरेको नि त। त्यस्तो लाग्दो।
यस्तै छ बजारको नजारा आज सन्डेको।
मेरो प्यान्ट हेर्नु न।
मलाई भुँडी दुखेर यस्तो साह्रो परिरहेछ, जिउहरू त्यत्तिकै भइरहेछ।
मेरो प्यान्ट हेर्नु न कता। प्यान्ट
यी अन्त हाम्रो त्यो कति र मात्रै भइरहेछ नि ल।
यो त लामो छ नि त, डल्लै जुत्तै सोरिने त।
उयसको त मैलै थियो कि।
सफा भाइ धुपोपछि तँ जस्तो होइन। कहिलेको पेन लगाएको भन् त? ढुँडी गनाउने पेन लगाइरहेको छ क्या, हल्ला गर्छ साला।
आम्मामा।
हेर ल, यो क्लिप चाहिँ हाल्दैन क्या, हाम्रो मात्रै बेइज्जत भएको।
हाल्छु लु, म हाल्छु लु भने लु गाइज, म हाल्छु लु। तर यो ढुँडी गनाउने चाहिँ होइन।
यी होइन भाइ, यी होइन,
हो हो,
होइन भाइ, होइन।
ढुँडी गनाउने होइन भाइ।
आज त्यो चाहिँ म पनि भन्नु सक्छु नि, यो पनि ढुँडी गनाइरहेको छ, उयो पनि ढुँडी सब।
मोजा पनि हिजो हिजो व्हाइट कलरको मोजा यस्तो कालो थियो कि, अबै खुट्टाको अम्लीको छाप पनि।
त्यो मैले हिजो बिहान मात्रै खेप लगाएको, ऊ यसको हो त्यो, यसको हो कि होइन भन्? हिजो बिहान खेप लगाएको।
भाइ मैले त त्यो अर्को जुत्ता, त्यो सेतो जुत्ता लगाएको थिएँ, त्यसमा पानी पस्छै पस्छ पानी पर्दाखेरि, त्यो भएर मैला तँलाई कसले लगा भने त्यो मैला होइन।
मैले मैलै हुन्छ भनेर लगाएको।
म अस्ति मैला भएको थियो बुझ, तैँले मैला किन लगा?
अब त्यो कुद्नु जाँदाखेरि चाहिँ के लाउनु मजामा?
अरे
मजा लगाएर
सुन्नु न सुन्नु, त्यहाँ त खुट्टाको औँलीको छापहरू पनि थियो त। मलाई त कस्तो हाँस उठेको अब सेतो जुत्तामा, ए सेतो मोजामा त्यसरी खुट्टाको त्यो कहाँ।
बहिनीको त दुलो परेको छ मोजा।
हो, मेरो नि नयाँ मोजा थियो कि,
कुर्कुचापट्टि केही छैन।
मेरो एउटा कालो मोजा थियो कि, एउटा लग्दैछ अर्को जोडी नै हराइदिएछ होइन। अन्त चाहिँ एउटा मोजा हेर्छु त यत्रो ठुलो छ बाफ्रे खुट्टा त होइन, भरे त यहाँ पो लगाइदिएको रहेछ।
कसले लागेको नि? आया प्रभु भुँडी दुख्यो, साह्रो पऱ्यो भुँडी। पाइप बनाउँदै रहेछ है। लो so risky works done by workers of Kalimpong. Lots of
त्यहाँ छाता मार्नु न, छाता मार्नु।
love and big respect. यहाँ पानी चुन्छ बहिनीले क्या, पानी चुन्दैछु। आमामा पूजा हुँदो रहेछ। पानी पनि किनेको छौँ। यसमा चाहिँ पानी चाहिँ मैले पैसा चेन्ज गर्नु लागि किनेको क्या, एटिएममा चेन्जै निस्केन हो। ब्यागको साइडमा होला त,
3035 सयको पानी
ढिलो भएन हौ, ढिलो।
त्यही हो नि,
जल्दी डाल न।
गरिब मान्छेहरूले कति कमाउँछ होला दिनमा?
अब हामीलाई 2 मिनट जस्तो लाग्छ पुग्नु। अब चर्च सकेर एकैचोटि भेट्छु ल गाइस। अनि दिदीहरू पनि आइपुग्नुहुन्छ हो। अनि हाम्रो रुमको सौदाहरू पनि गर्नुपर्छ आज। अनि के भन्छ, बहिनीको पनि सौदा छ, रुमको चामलहरू के के किन्नुपर्छ, बहिनीको लुगाहरू किन्नुपर्छ हो। अनि त्यसपछि बेलुका चाहिँ मलाई घरबाट पनि सौदा पठाइदिनु हुँदैछ, सब्जीहरू। हेरौँ के कसो हुन्छ है। अहिले चाहिँ गइहालौँ।
परमेश्वर र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति हामीहरू सबैमा वृद्धि हुँदै जाओस्। ओ परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माको सङ्गति हामीहरू सबैजनासँग सदैव बनेको।
हामी फाइनली चर्चबाट निस्किसक्यौँ। अब चाहिँ बिस्तारै सौदाहरू गर्नुपर्छ। दिदीहरू पनि आइपुग्नु आँट्यो होला। यहाँ मेला गाउँको छेउमा आइपुगिसक्यो। कस्तो भयो लाइफ एक्सपिरियन्स म्याकफार्लेनमा फर्स्ट टाइम?
उही झुल्दै थियो।
मलाई त कस्तो निन्द्रा लागेको नि, के भयो भयो कि अनितो भएर पनि हो कि, कस्तो निन्द्रा लागेको। अन्त के भन्छ, यसको मलाई फर्स्ट टाइम अस्ति आएको बेला बस्नु पाइनँ नि त, ढिलो भयो कि, आज चाहिँ फुल बस्नु पाएँ। खाजा खानु आइरहेछौँ, लाइटै छैन रहेछ। अन्त भोकले साह्रो पऱ्यो हामी सबैजनालाई, यिनीहरू पनि डास भएर आएछ भोकले अहिले। अब त्यहाँकै खाजा खानुपर्छ। त्यसपछि चाहिँ
के खाएको?
छुर्पी तिम्रो पनि खाजा खाऊ न।
एकछिनमा खान्छु, खाना खान्छु नि सबैले।
अन्त खाजा खाइहालौँ।
मिठो छ।
त्यसपछि चाहिँ दिदीहरू पनि आउँछ होला, भेट्नुपर्छ। अनि चामलहरू किन्नुपर्छ, के केहरू, उसको पनि टी सर्ट के केहरू। डान्स अब 15 अगस्तमा चाहिँ योपालि डान्स होइन तिमीहरूको, डान्स गर्दो रहेछ, त्यही भएर उसको सामान किन्नु, लुगाहरू किन्नुपर्ने छ नि। लु गाइस, हाम्रो खाजा पनि आइसक्यो। यो चाहिँ हाफ थुक्पा मात्रै रहेछ। खासमा चाहिँ दुइटा, एउटा फुल एउटा हाफमा आएको थियो, बट दुइटै हाफ ल्याइदिनु भएछ। यसले चाहिँ मोमो खाने अरे। खाजा पनि खाइसकेँ म। अनि दिदीहरू पनि ठिक्क आउनुभयो त्यहाँनिर बोलाएर। अनि दिदीहरू पनि खाजाहरू खाइहाल्नु। अन्त आयो भन्छ नि, आज निस्केको छैन तिमीहरू है?
अँ
घरमा कुजे कुजे भइरहेको रहेछ दिदी त।
लानुपर्छ, भाइहरूको टाइम आउँदैछ।
के
राखी लाउने। राखी 19।
कति तारिक हो राखी? उयसको बर्थडे 14। आज कति तारिक हो? ए आइगयो त्यसको बर्थडे साँच्ची,
आइगयो त, आज 10 तारिक होला।
साँच्ची पो त आइगयो। 14 तारिक यसको बर्थडे छ है गाइस।
11 तारिक रहेछ।
8 11 12 13
12, 13, 14, 3
मैले भनेको नि,
आँटाको डल्ला काटिदिनुपर्छ यसको।
दिन। त्यही त मैले पनि
कट्टु दे कट्टु, यसलाई
मैले के भनेको छु, कट्टु फेरि
डोरेमन भएको,
यसले कट्टु लाउँदैन।
नोबिता र सिन्च्यानको चाहिँ हुनुपर्छ नि, अँगालो मारिरहेको नोबिता र सिन्च्यान।
डोरेमन बाबाको होइन, सिन्चन र नोबितै भएको।
ए हाट बजार खुल्लै रहेछ आज सन्डे पनि हल्का।
आम्मा मम्मी चाहिँ हुँदैन है। नोबिता र के थियो फिजिकल
राम्रै भएन खाजा खाएर। आम्मामामा चामल किन्नु पर्ने, चामलहरू जहाँ किन्नु सोचेको थिएँ कि उयो दोकानै बन्द रहेछ। चामल भोलि किन्ने अरे, अब अरू किनौँ।
डोरेमन
यो गाइज होइन, मुना मदनको सुटको लागि किनेको थियो। टी सर्ट चाहिँ किने एउटा यहाँ वाइट। अब यहाँनिर चाहिँ ऊ नाकमा लाउने के पो भन्छ अघि, नथा किन्नु लागि जाँदैछु म।
होइन, त्यो कालो त्यो भन्थ्यो नि, त्यो कालो किनेको थियो नि तिम्रो लागि के भन्थ्यो नि,
त्यो झुम्का ए के भन्छ, कजरा।
गजरा।
अँ हो, किन्न आएको थियो नि तपाईँले।
छ र गजरा
छ त अहिले रुममा अब
कुन?
सेतो
वाइट एन्ड रेड हेर यस्तो हो।
यो चाहिँ सानो रहेछ, यो चाहिँ ठुलो रहेछ, यति नै छ अरे।
छैन नि दादा, युज एन्ड थ्रो वाला छैन, यति नै हो।
किनिराख्यो हुन्छ त 25सम्म होइन अन्त। अब चाहिँ हामी फर्किँदैछौँ। अनि यहाँनिर केरा पनि किनेको छौँ अलिकति। यस्तो गरममा ज्याकेट अप्प पारेर चाहिँ खोल्नुपर्छ माथि गएर। अब सामान ल्याउनुपर्छ, दिदीहरूको पनि घरबाट सामान पठाइदिएको रहेछ। अन्त लु किनिहाल त सामान। अङ्कल आइदिनु न।
मिठो हुन्छ।
हामी एकछिन यहाँनिर फलफुल खान आइरहेको छौँ। खरबुजा 20 रुपियाँ प्लेट हो, हामी 5 प्लेट मागिरहेको छौँ। गुलियो गुलियो छ होला है त,
गुलियो छ भाइ, खाएर
अब यो 15 अगस्तमा हुन्छ होइन
हेभी हुन्छ।
3 देखि 3 देखि 86 72 8 देखि।
अनि के कसलाई? ए 15 अगस्तमा हेभी डल्लो सेल हुन्छ नि त। अन्त अहिले हामी अब यहाँ गाइस कञ्चन आएछ, यहाँबाट दिदीहरूको सामान लिएर अब एकैचोटि रुम जानुपर्छ। मेरो घरबाट पठाइदिनु भएको चाहिँ मेरो चाहिँ भरे बेलुका 4 बजीतिर आइपुग्छ, त्यही भएर चाहिँ ढिलो हुने भएर भरे नै ल्याउनु आउँछु। कहाँ अब भर्खर 11 11:30 हुँदैछ, 4 बजीसम्म बसिरहनु हो, त्यही सोचेको अल्छी लाग्यो।
त्यहाँ बेसी खाएर
दिदीकोबाट पठाएको रहेछ यो फर्सीको ए डल्लोकोबाट हो।
डल्लुकोबाट यहाँ नै कति खान्छ?
तिमीहरूले बारी डल्लै उखालेर पठायो क्या हो? अम्मो
उयो
यो त के हो, दिलाई गरेर पठायो क्या हो?
अँ हिजो दिलाई गर्दै थियो त,
हरङ कत्रो अन्त हेर त अन्त लु आम्मा कत्रो देख्दैछ क्यामेरामा,
त्यो डल्लै खाएँ मैले क्यामेरामा।
खान सक्छ तर
मुन्टा यति आन्टीले ए के भन्छ त भाउजूले है तिमीलाई अँगालो के भन्छ नाम्लो बोकेर उयो लाम्रो बोकेर लाने गरी म उयो के भन्छ सब्जीहरू पठाइदिँदैछु भनेको नि त।
कति भारी छ। आलु लानुपर्ने रहेछ।
एउटा काँक्रा चाहिँ बोकेर
लु बडी बिल्डर कमन।
किस भाइ 2-3 दिन चाहिँ नभन।
बनाउँदैछ होइन बडी। दुईजना बोक्न बडी बिल्डर आधा आधा।
यसरी बोक्नु छ आधा आधा।
ए के र मान्छे
आधा आधा भएमा सजिलो पर्ने रहेछ।
आधा आधा बोक्न हल्का हुन्छ।
लु यो ब्याग एकजनाले बोका उसो भए।
ज्याकेट उकुले
ल गाइस के भन्छ दिदीहरू चाहिँ गाडीमा जानुभयो, सामान थियो होइन, अनि दिदी अलिक हिँड्नु पनि सकेको थिएन, त्यही भएर डोलु र दिदीलाई चाहिँ हामीले गाडीमा पठाइदियौँ। हामी तिनजना चाहिँ यस we are fit भनौँ है यतिको त। अन्त हामी जाँदैछौँ रुमतिर। भरे फेरि मेरो सौदा ल्याउनु आउनुपर्छ। अहिले झनै 12हरू बज्दो रहेछ हौ, 4 बजी आउनुपर्छ फेरि। अनि आज सुबोधकोमा जानुपर्ने फेरि मिलाइरहेको छ हो, हेरौँ के हुन्छ है।
गाइस छुर्पी सक्यो, फिनिस।
बहिनीले चाहिँ छुर्पी चाहिँ उसको कपीको चक्लेट पुरा खान्छ कि, त्यही सम्झेर खाँदैछ जस्तो लाग्यो। 4 5 6वटा जस्तो खाइसक्यो।
फोनै उठाउँदैन हौ।
आम्मा गाइस काँक्राको साइज हेर्नु न अन्त, आम्मा नौका जत्रो छ त अन्त मुन्टा। हजुर
त्यो ठुलो ठुलो पहेँलो पहेँलो पनि भए चाहिँ उसलाई लगिदिए।
हजुर होइन होला, यत्रो त के लगिदिनु हौ त्यो काँक्रा पनि ठिकैको छ।
होइन लगिदिए, त्यो डल्लै खान्छ।
ठुलो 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 त मिठो हुँदैन मलाई।
घरमा जनसङ्ख्या थुप्रो होला।
सो गाइस यी के भन्छ यहाँ दिदीभन्दा ठुलो फाम्पल हेर्नुहोस्, तपाईँको अनुहार जत्रो रहेछ
अल्लाह त
साँच्ची त।
हाँस्दै गर कि
यो फाम्पलले टिपेको रहेछ कि यहाँ परबाट, हिजो मालिक आएको रहेछ यहाँ चाहिँ। अन्त ए अन्त यहाँ थुप्रो छ।
ल।
अन्त यो चाहिँ हाम्रो रुमको लागि यहाँ पकाउन आँटेको, यहाँ कति 1 2 3 4 5 6वटा छ हो।
यो चाहिँ
यो चाहिँ सबभन्दा ठुलो, यो चाहिँ मै खान्छु।
इस
ओ यहाँ जङ्गले रहेछ, जङ्गले।
अँ हो जङ्गले होइन हौ, अरू सबै जङ्गले हो।
हो अँ खानु हुँदैन तिमीहरूले,
किन केटीहरू पनि त खानु हुँदैन रहेछ बा।
हुन्छ, हामीले
तिमीहरूको दुईवटा नानी जन्मन्छ।
आमा तपाईँहरू जन्माउने केटीहरूले जन्माउँछ नि त।
केटाहरूको जन्माउँछ यस्तो खायो भने।
केटाहरूले उयो गरेपछि त के भन्छ जन्मिँदैन, हामी आफै चाहिँ कसो जन्माउँछ नि।
ल
जङ्गले त तपाईँ कति
खाएको हामीले के
अँ।
झन् जाउले राम्रो नानी नि झन्। अँ एकैचोटि अन्त दुई दिन कि दुई झमेला गरिरहनु परेन, हस्पिटल कुद्नु परेन है। ल गाइज म चाहिँ एकछिन अब यहाँबाट मेरो सौदा आइसकेछ कि, दालाई कल गरेको थिएँ, अनि म चाहिँ बजार जानु ल्याउनु जाँदैछु। मैले मोटो दाको स्कुटी एकछिन मागिरहेको छु, सर्टै स्कुटी लिएर जान्छु, सौदाहरू लिकन आइहाल्छु भनेर सोचिरहेको। औ अल्छी लागिसक्यो बस्दा बस्दा पनि हो। गोली हेर्नु चाहिँ आज नगएको, अल्छी अल्छी मेरो चप्ली फुस्किएन, यहाँ टेके पठाइहाल्छु नि त म चाहिँ, यसरी मिस फुस्का पठाइहाल्छु। ल जाउँ बिस्तारै। दाको घर पनि आइपुगेँ म।
दा पनि 2-3 दिन अस्तिदेखि हराएको, लाइक अन्डरग्राउन्ड भइरहेछ क्या, कल पनि लागेको छैन हो। अन्त हराएको हराएकै निस्केको छैन, किनकि ड्यु टु सम रिजन चाहिँ बिमार भएर। अनि दादाको वाहन चाहिँ यो स्कुटी म लिएर जानुपर्ने, एकैछिन सट्टै जान्छु, सट्टै लिएर आइहाल्छु। अनि खासमा चाहिँ मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ अहिले म बजार गएर चाहिँ गाडीमा हालेर पठाइदिउँ सोचेको थिएँ कि रुमसम्म। फेरि हाम्रो रुमघरि बिमारी भएर सुतिरहेछ हो, झिझो हुन्छ। यस दा, welcome to my vlog.
यस प्यारो भाइ, एकदमै
आम्मा, यत्रो दिनदेखि गायब भएको मान्छे हेर्नुहोस् न, गरे गरे पनि भएछ।
दबाई खाएर लड्छ यहाँ दारी काट्नु नपाएर। दबाई कस्तो स्ट्रङ छ अन्त
खासमा चाहिँ यो बिमारीहरूले कस्तो निस्केको छ अलिकति भनिदिनु त दा।
अहिलेको भाइरल नि हौ भाइ। त्यो हाम्रो उयसमा भन्छ नि क्या,
हो त, के छ दा?
एउटा शब्द छ नि ट्रेन्डिङ भन्ने क्या, ट्रेन्डिङ भाइरलै हो नि अहिलेको।
कि मार्गी ज्वरो टाइपकै
मार्गी ज्वरोदेखि लिएर म त हात खुट्टा कटकट भमिटिङ खोकी एकैचोटि सबै जाति भयो मेरो, सबै जाति भइसक्यो।
भमिटिङहरू पनि हुँदैछ? ए ल टेक केयर।
ल रोग जोगी राम्रोसँगले हो, पहिला चाहिँ गर्नु जोगी राम्रोसँगले।
Thank you, भइहाल्छ नि, किन जोगी जोगी।
हस्पिटलमा यत्तिकै छ, भइहाल्छ नि, दुनियाँ लडिरहेछ। हाम्रो यो लाइनमा भुरकुट भइसक्यो हो। म चाहिँ फ्रेस भएर उठेको अब ल भाइ।
ओके दा, ल म पनि एकछिन गएर आइहाल्छु नि ल। त्यही प्रब्लममा झिझो भयो नि त मलाई कि।
छिट्टो गर छिट्टो आइज, दगुर्दै गएर कुद्दै आइज है।
कुद्दै दगुर्दै गएर कुद्दै आउँछु, उडेर जान्छु, ए रकेट जस्तो जान्छु, हावा जस्तो आउँछु। ल गाइस, अब म राइड गर्दाखेरि अब तिनवटा हात त छैन मेरोमा हो। अन्त अहिलेलाई क्यामेरा अफ गरिदिन्छु, एकछिन भेटौँ है, Bye bye.
1 hour later.
So guys, म चाहिँ जस्ट सामान लिइकन आइपुगेँ, रुम आइपुगेँ। यिनीहरू यहाँ ल्यान्डिङ हानिरहेको रहेछ पछि। So I will unboxing it now. के के पठाइदिनु भएको रहेछ आमाले। के अचार चाहिँ पुरा चुयो जस्तो लाग्यो मलाई त्यहाँ। आमाले के भन्छ आँपको अचार पठाइदिएको छु भन्दै थियो कि। ए मुन्टा रहेछ। यो के हो, लसुनहरू रहेछ। मैले भन्ने त्यस्तै लाग्दैछ। यो रहेछ नि त चुने चाहिँ, यो चाहिँ यहाँ राखिदिइहालौँ। आँपको अचार के हो यो, कहिले नदेखेको फाल्तु के रहेछ। यो के आयो बल्ल, के हो यो? इस्कुस कुसुम रहेछ, कुसुम पनि रहेछ गाइस। छुर्पी, thank you thank you आमा। कुसुमहरू रहेछ, अन्त इस्कुसहरू रहेछ यस्तो खालके थुप्रो। बल्ल आइपुग्यो। डल्ले खोर्सानी पनि पठाइदिएछु। हेरौँ के के हुन्छ। ए थाक्यो। म चाहिँ अहिले अब स्कुटीहरू पुऱ्याएर सुबोधकोमा जानु आँटेको हो। अन्त यो भ्लग साह्रो लामो भयो जस्तो लाग्यो, म यहीँ एन्ड गरिदिन्छु आजलाई हो। जे होस्, आमाहरूलाई पनि thank you, आमा बाबालाई यसो दुःख गरेर। अब हाम्रो तपाईँहरूलाई थाहै छ, मेरो गाउँको भ्लग हेर्नु भएको छ, अब यत्रो हिँडेर तलदेखि अब माथि रोड निस्केर पठाउनुपर्छ, तर पनि अब पठाइदिनु भयो, धेरै धेरै धन्यवाद हो। अनि मैले यहाँनिर थुप्रो भाग छुट्याइरहेको छु क्या अलिअलि चाहिँ, यहाँ पर मेरो दाहरूलाई दिनु लागि। यो चाहिँ यहाँ पर उपर दोकाने जानुका दिदी हुनुहुन्छ, उहाँलाई दिन्छु। अन्त यो चाहिँ कल्याण दालाई हो, कुसुम हुन्छ नि, कुसुम र खोर्सानी मात्रै छ, त्यस्तो केही छैन अरू। अनि यहाँ सुबोधको घरको लागि पनि मुन्टाहरू बोकिदिइरहेछ, मुन्टा काँक्रा खोर्सानी अलिअलि मिलाएर बोकिदिइरहेछ म। त्यही अब ज्यादा त छैन। सो ठिकै छ। Anyways, thank you so much each and every one for of you guys for watching till here है। अब भोलिको भ्लग मेरो सुबोधको घरबाट कन्टिन्यू हुन्छ होला। So stay tune, bye bye, love you all, good night, peace off. सारङ्गे हो, लो सारङ्गे भनिदिइहाल्थेँ यहाँ।
सारङ्गी हो।
Love you all, bye bye, take care.